तपाईँ कस्तो खालको विज्ञ? भनेको कर नीति पनि ठिक छैन। होइन, सङ्घीयता राम्रो कुरा हो, तर कार्यान्वयनमा चुनौती भयो, कार्यान्वयनमा इमान्दारिता पनि भएन, भिजन पनि भएन भनेपछि त घाँडो त भएछ नि त यो।
त्यति भएन, त्यो चाहिँ होइन,
तर यहाँ त नेताले पहिले हस्ताक्षर धस्काइदिइसके, अनि विज्ञसँग छलफल हुँदैछ।
धस्काइदिइसकेर यो।
समाजको सरोकार, नागरिकको सरोकार, समग्र राष्ट्रको सरोकार, कार्यक्रम राष्ट्रिय सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको राष्ट्रिय सरोकारमा हामीले विद्यमान राज्य प्रणाली, त्यसमाथि पनि स्थानीय सरकार र सङ्घीयताको सवाललाई विशेष केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग अर्थविद र स्थानीय सरकार योजना तर्जुमामा विशेष भूमिका खेल्नुभएका एक बौद्धिक व्यक्तित्व केशव प्रसाद भट्टराईसँग कुराकानी गर्न गइरहेका छौँ। केशवजी, स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ कस्तो खालको विज्ञ?
मेरो चाहिँ खास चाहिँ के हो भने अब स्थानीय तहमा हामीले चाहिँ विशेष विगत 4 वर्षदेखि जब हामी चाहिँ सङ्घीयतातर्फ गयौँ अनि स्थानीय तहहरू बनिसके पछाडि स्थानीय सरकारका रूपमा ती आए। अनि स्थानीय सरकार भइसके पछाडि स्थानीय सरकार भनेको चाहिँ आफ्नै नीति, आफ्नै कानुन र आफ्नै कार्यक्रमबाट सञ्चालित हुनुपर्ने एउटा परिपाटी हुन्छ। त्यसको सरकारको सडन चाहिँ आफ्नो डेफिनेसनभित्र सरकार रहनुपर्ने हुन्छ। त्यहीभित्र रहेर चाहिँ हामीले चाहिँ स्थानीय सरकारको योजना निर्माणमा चाहिँ कन्ट्रिब्युट गर्ने गर्छु मैले पर्सनली चाहिँ। विगत 4 वर्षमा मेरो अनुभव चाहिँ
4 वर्षको यसमा अनुभव छ, विशेष योजना तर्जुमा सम्बन्धी।
तर्जुमाको लागि अनुभव छ।
यो योजना तर्जुमा भनेपछि छनौट पनि पर्यो त्यसमा, योजना छनौट सम्बन्धी।
होइन, यस्तो हुन्छ, छनौट भन्दा पनि हामीले चाहिँ गर्ने के हो भन्दाखेरि प्रत्येक स्थानीय तहका आफ्नै मौलिकताहरू हुन्छन् होइन, आफ्नै पहिचान हुन्छन्। त्यो मौलिकता पहिचानलाई चाहिँ विकासमा त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने कुरा हुन्छ, विकासमा लानुपर्ने कुरा हुन्छ होइन। स्थानीय तहहरू भनेको चाहिँ अहिलेकै एक किसिमले भन्नुपर्दा स्थानीय सरकार भनेको चाहिँ त्यो चाहिँ पुँजी निर्माणका केन्द्र हो। नेपालको अर्थतन्त्रमा चाहिँ खासमा पुँजी निर्माणको केन्द्रको रूपमा तिनीहरूलाई विकास गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पुँजी निर्माण कसरी गर्ने त भन्ने सन्दर्भलाई चाहिँ हेरेर हामीले 5 वर्षको खाका दिन्छौँ। हामी कार्यक्रमको मोडल डिजाइनै तयार गर्ने भन्दा पनि 5 वर्षको खाका दिन्छौँ। 5 वर्षमा कस्ता कस्ता कार्यक्रमहरू गरियो, कस्तो कस्तो कामहरू गरियो, कस्ता रणनीतिहरू बनाइयो, कस्तो सोच राखियो होइन, कस्तो लक्ष्य लिइयो, कस्ता उद्देश्यहरू राखियो भन्ने चाहिँ।
ठिक छ। यो तपाईँको स्थानीय निकाय, स्थानीय सरकारको अर्थात् स्थानीय जग जुन छ, आर्थिक जग जुन हो, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको योजना एउटा कुरा भयो।
हजुर, हो
यसमा योभन्दा अगाडि म तपाईँलाई थोरै हाम्रो शासकीय स्वरूप र प्रणालीबारे अलिकति जोड्न चाहन्छु।
हो
जस्तो अहिले चाहिँ गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा विकास, गाउँ गाउँमा सरकार भनेर स्थानीय निकायलाई पनि सरकारको रूपमा बदल्ने भनेर गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्ने अहिलेको संविधानको मर्म र शासन प्रणालीको मर्म र अहिलेका राजनीतिक दलहरूको राजनीतिक कार्यक्रम पनि यो भएको हुनाले जसरी स्थानीय निकायले अहिले काम गरिराखेका छन्, यी स्थानीय निकायहरू जनप्रतिनिधि आइसके पछाडि जसरी अहिले सञ्चालनमा छन्, कि यो सरकार, केन्द्र सरकार, प्रदेश सरकार जस्तै स्थानीय सरकारमा सरकारको गरिमा बोक्न सकेको छ कि छैन स्थानीय सरकारले, र अहिले रहेका सरकारहरू, स्थानीय सरकारहरूले कसरी सेवा प्रवाह गरिराखेका छन्, यो स्थानीय सरकारको चरित्र तपाईँले 4 वर्ष काम गर्दा कस्तो पाउनुभयो बताउनुहोस् त।
हो हजुर हजुर हजुर। अब यसलाई चाहिँ अलिकति हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ मानसिकता कस्तो छ भने हामी चाहिँ एकदमै छिटो छिटो डिसिजन गरिहाल्ने खालको हाम्रो सोचाइ छ। जस्तो कि अगाडि हाम्रो जति पनि कानुनहरू बन्थे अथवा संहिता आइसके पछाडि पनि 4 वर्ष यो त केटाकेटी नै छ नि त अहिले त होइन, 4 वर्षको बालक जस्तो हो। अनि यो संहिता भएन, खर्चिलो भयो अथवा यसमा चाहिँ विभिन्न किसिमका गाउँमै चाहिँ राजा रजौटाहरू जन्मिए भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ नकारात्मक हिसाबले चाहिँ यसलाई चाहिँ लिइयो। अब यसको सन्दर्भ चाहिँ तपाईँले भनिसके पछाडि तपाईँको क्वेसन पनि लामो, मैले लामै उत्तर दिनुपर्ने हुन्छ। यसमा अलिकति हामीले के हेर्नुपर्ने हुन्छ भने नेपालमा चाहिँ 2052-53 सालदेखि भनौँ न एउटा सशस्त्र द्वन्द्व पनि सुरु भयो होइन। त्यसले एउटा नयाँ किसिमको चाहिँ आयाम ल्यायो। त्यो सशस्त्र द्वन्द्वका धेरै नकारात्मक पाटाहरू होलान्, त्यसका अहिले छलफल नगरौँ, त्यो पछि कुनै दिनको छलफलको विषय होला। तर त्यसका सकारात्मक पाटाको कुरा गर्ने हो भने मानिसहरूलाई चाहिँ विभिन्न समुदाय, नेपाल त बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक मुलुक हो होइन, आफ्नै समुदायका विशेष सामाजिक पुँजीहरू हुन्छन् जसलाई चाहिँ बढाएर त्यसलाई चाहिँ व्यवसायीकरण गरेर उनीहरूको क्षमता अभिवृद्धि गरेर उनीहरूले गरिखानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो उजागर गर्ने, अधिकारका लागि लड्ने परिस्थिति निर्माण गर्ने कुरामा चाहिँ त्यो द्वन्द्वले चाहिँ काम गरेको थियो है। त्यसले नकारात्मक पाटा पनि ल्याएको थियो, त्यसका बारेमा एकछिनमा कुराकानी गरौँला। अब त्यो अधिकारका लागि लड्ने समुदाय निर्माण भइसके पछाडि पछि मधेस आन्दोलन पनि भयो 62-63मा, त्यसले अर्को नयाँ के थप्यो भने हामी चाहिँ सङ्घीयतामा जानुपर्छ भन्ने कुरा थप्यो। अब सङ्घीयतामा जानुपर्छ भन्ने कुरा मैले अलिकति जोड्न चाहन्छु यहाँ तपाईँले भनेको प्रश्नमा। सङ्घीयतामा जानुपर्छ भन्ने कुरा त्यहाँ जोडिसके पछाडि किन जोडियो भन्ने कुरातर्फ हामी जानुपर्ने हुन्छ होइन। जस्तो तपाईँलाई मैले सानो उदाहरणैबाट दिन्छु। हामीले विकास गर्दाखेरि पहिलाको केन्द्रीकृत विकास मानसिकताको विकासमा चाहिँ के हुन्थ्यो भने केन्द्रले सबै कुरा बनाउँथ्यो। हाम्रा चाहिँ योजनाका 14 स्टेपका प्लानिङ प्रोसेस हुन्थे, स्थानीय तर वार्ड लेभलदेखि बस्ती लेभलदेखि केन्द्रीय तहसम्मका 14 स्टेपका प्लानिङ प्रोसेसहरू हुन्थे। ती प्लानिङ प्रोसेसहरूबाट चाहिँ तलबाट योजनाहरू आउने अनि माथि चाहिँ बाट काम हुने, त ट्रिकल डाउन इफेक्ट ल्याउने विकासमा भन्ने त भनिन्थ्यो। तर भइदिन्थ्यो के भन्दाखेरि पहुँचवालाहरूले चाहिँ माथिबाट नै गोजीबाट खल्तीबाट चाहिँ योजनाहरू राखेर आफ्नो क्षेत्रमा जहाँ चाहिँ आफूलाई चाहिँ बढी चाहिँ सुविधा प्राप्त हुनुपर्ने छ अथवा जहाँ आफ्नो चाहिँ भोट ब्याङ्क बढी छ त्यहाँ चाहिँ उनीहरूले चाहिँ लगानी गर्थे अथवा त्यहाँ चाहिँ प्रोजेक्टहरू बन्थे होइन। त्यसले गर्दाखेरि जो खास जनता हो, जसलाई चाहिँ खास चाहिएको छ, विकास चाहिएको छ, चाहिँ परिवर्तन चाहिएको छ, उसले त त्यो कहिले पनि पाएन नि त। जो कमजोर छ, जो आर्थिक रूपमा चाहिँ विपन्न छ, उसले त कहिले पनि त्यो चाहिँ विकासको चाहिँ एउटा मुख देख्न पाएन उसले। त्यसले गर्दाखेरि सङ्घीयता, अब यहाँ मैले जोड्न खोजेको कुरो के भन्दाखेरि सङ्घीयता भइदियो भने चाहिँ त्यो सानो टेरिटोरीमा एउटा चाहिँ सरकार बन्छ क्या। त्यो सानो टेरिटोरीमा बन्ने सरकारमा चाहिँ त्यही समुदायको चाहिँ तपाईँको चाहिँ मेयर होला अथवा अध्यक्ष होला, भनेको उसको प्रधानमन्त्री हो क्या त्यो। हामीले राज्य रजौटा मात्रै बढे भन्नु भन्दा पनि त्यो उसको प्रधानमन्त्री हो। एउटा सानो चाहिँ उहाँ तपाईँको कैलालीको एउटा थारू समुदायको मान्छेलाई चाहिँ प्रधानमन्त्रीलाई भेट्नका लागि उसले सायद कहिल्यै सक्दैन थियो होला यहाँका सिंहदरबार आएर, तर उसले अब आफ्नो नजिकको चाहिँ मेयरलाई भेट्न सक्छ उसले चाहेको दिन होइन, उसले आफ्नो कुरा राख्न सक्छ, आफ्नो समस्या राख्न सक्छ। त्यसले गर्दाखेरि त्यो सानो टेरिटोरीमा बनेको सरकारले चाहिँ डेलिभरी दिने कुराहरू एकदमै छिटो पनि हुने भयो, मानिसका आकाङ्क्षालाई पुरा गर्ने कुरामा पनि सजिलो हुने भयो। त्यसले गर्दाखेरि यसको महत्त्व चाहिँ त्यहाँ गएर जोडिन्छ होइन। अनि त्यसले गर्दाखेरि अहिले सबै थोक भइहाल्यो भन्ने सन्दर्भमा चाहिँ हामीले हेर्नु हुँदैन सङ्घीयतालाई अथवा हाम्रो स्थानीय सरकारहरूलाई। तर 753वटा स्थानीय सरकारहरूमा लगभग 10% स्थानीय सरकारहरूले राम्रो गरे गरेनन् भनेर हेरियो भने चाहिँ अनि त्यहाँबाट चाहिँ उनीहरूको सर्भिस डेलिभरी कतिको राम्रो भयो त भन्ने कुरा देखिन्छ। र तपाईँलाई मैले अहिले यहीँ औँलामा मैले गनेरै भने पनि 8-10वटा स्थानीय तहले यस्ता किसिमका कामहरू गरे जुन चाहिँ सङ्घीय हाम्रो एकात्मक प्रणाली हुँदाखेरि हुन सक्ने थिएन भन्ने कुरा चाहिँ म यहीँ भनिदिन सक्ने अवस्था छ होइन।
के छ त्यस्तो बताउनुहोस् त ल। एकात्मक केन्द्रीकृत राज्य प्रणाली हुँदाखेरि गर्न नसकिने त्यस्तो उल्लेख्य नयाँ काम के गरे स्थानीय सरकारले?
जस्तो म तपाईँलाई एउटा उदाहरण भनिदिन्छु, यो चाहिँ जाजरकोट राजकोट नगरपालिका भन्ने छ है, त्यसले चाहिँ एउटा श्रम ब्याङ्क बनायो। श्रम ब्याङ्क बनाएर त्यहाँ चाहिँ 100 जना जति युवालाई चाहिँ प्रत्यक्ष रोजगारी दिने गरी उसले चाहिँ काम गर्यो, एउटा नयाँ काम होइन, उदाहरणकै रूपमा भन्नुपर्दा त्यस्ता कामहरू उसले गर्यो नि त। त्यो त सङ्घीय सरकारले त्यस्तो किसिमले सोच्न सक्दैन थियो नि त होइन। जस्तो यहीँ बन्दीपुर नगरपालिका छ, के अरे बन्दीपुर गाउँपालिका छ, उसले चाहिँ मिनी गेट वाल बनायो होइन। मिनी गेट वाल भनेर एउटा नयाँ अवधारणा ल्यायो नि। त्यो सङ्घ एकात्मक राज्य प्रणाली भएको भए एकात्मक राज्य प्रणालीले त्यसरी त्यो इनोभेटिभ तरिकाले सोच्ने थिएन क्या होइन। अनि मैले तपाईँ जस्तो यही सन्दर्भमा पनि मैले यो बागमती नगरपालिका छ, त्यो बागमती नगरपालिकाले चाहिँ तपाईँको अहिले एउटा नयाँ अवधारणा ल्याइरहेको छ। यो सडकको जुन हाम्रो राजमार्गमा चाहिँ राजमार्गको छेउमा चाहिँ उसले चाहिँ एउटा चाहिँ यो रेसिडेन्ट पार्क सहितको एउटा चाहिँ भनौँ न रिक्रिएसनल सेन्टर बनाउने भनेर ऊ लागिरहेछ। उसले चाहिँ एकदम ठुलो चाहिँ पोखरीहरू बनाएर आकर्षक आफ्नो पालिकालाई आकर्षक बनाउने कामहरू त्यहाँ भइरहेको छ होइन। तपाईँको त्यस्तै बर्दिवास नगरपालिका हेर्नुभयो भने त्यो चाहिँ एजुकेसनल हब बनाउने भनेर उनीहरू लागिरहेछन् होइन। यो उता हामीले चाहिँ इलामकै भनौँ न सूर्योदय नगरपालिका हेर्ने हो भने उसले पनि इनोभेटिभ कामहरू धेरै कामहरू गरेको त्यहाँ देखिन्छ है। त्यसले गर्दा यावत उदाहरणहरू छन् नि त। अब हामीले चाहिँ केन्द्रीकृत हाम्रो मानसिकता के छ भने जस्तो तपाईँलाई उदाहरणै भन्छु, हिजो अस्ति मैले एकजना चाहिँ नेपालका निकै राम्रै मान्छेसँग भेट भयो, उहाँको नाम त मैले भन्न मिलेन, तर उहाँले के भन्नुभयो भने एउटा राम्रो परियोजना म गर्न खोजिरहेको छु अनि म त्यसका लागि चाहिँ अर्थमन्त्रीसँग चाहिँ भेटेर कुराकानी गर्न गरिरहेको छु म भनेर भन्नुभयो कि उहाँले सेयर गर्नुभयो। हामी जनताकै मानसिकता पनि केन्द्रीकृत छ क्या, अर्थमन्त्रीसँग जाने होइन नि त उहाँ उहाँ त मेयरसँग जाने हो, आफ्नो नगरपालिकाको मेयरसँग त्यो कुरा ल्याउने हो होइन, अनि त्यहाँबाट कुराहरू गर्ने। त्यसले गर्दा हामी जनताकै मानसिकता पनि केन्द्रीकृत टाइपको छ होइन, केन्द्रले नै गर्छ भन्ने छ। त्यसले गर्दाखेरि हुन त यो 4 वर्षमा त्यो सबै कुरो फेरिहाल्छ भन्ने त हुँदैन। तर यस्ता उदाहरणहरू चाहिँ मैले तपाईँलाई अहिले जुन भने 4-5 वटा उदाहरण, यस्ता धेरै उदाहरणहरू इनोभेटिभ कामहरू गरेका ठाउँहरू चाहिँ छन् होइन।
यो श्रम ब्याङ्कको बारेमा अलिकति बताउनुहोस् त, के हो यो श्रम ब्याङ्क?
श्रम ब्याङ्क भनेको चाहिँ यसको चाहिँ अब डिटेल कुरा त अब मैले यहाँ गर्न नसक्ला, तर यो चाहिँ कस्तो छ भने छोटकरीमा भन्नुपर्दा चाहिँ त्यो जुन जस्तो जाजरकोट भनेको त त्यहाँबाट बढी त इन्डियातिर जान्छन् युवाहरू चाहिँ रोजगारीका लागि, त्यो जाने रोजगारी युवाहरूलाई रोकेर चाहिँ उनले चाहिँ त्यो श्रम ब्याङ्कको एउटा अवधारणा ल्याएर चाहिँ त्यहाँ चाहिँ युवाहरूको बिमा पनि गरिदिने, अनि उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ त्यो एक्साभेटर हाम्रो यो डोजरहरू विकास नगर्ने, उनीहरूले नै काम गर्ने, आफ्नै हिसाबले काम गर्न भनौँ न श्रमदान गरेर काम गर्ने एउटा वातावरण बनाउने, अनि उनीहरूलाई चाहिँ मासिक तलब दिएर चाहिँ त्यसको विकास निर्माण लगाउने भन्ने हिसाबको एउटा छ।
छोटकरीमा ट्याक्कै।
तर मैले डिटेल त मैले यहाँ अहिले भन्न सकिनँ होइन।
यसको डिटेल ठिक छ, त्यो पछि कुरा गरौँला। खालि मैले एकदम दुर्गम ठाउँमा यस्तो खालको प्रोग्राम भन्नुभयो तपाईँले, के रहेछ श्रम ब्याङ्कको कुरा भनेर मैले जोड्न खोजेँ।
छ।
तर तपाईँले यसरी भन्दै गर्दा नि, जस्तो अहिले विशेषतः राजनीतिक वृत्तमा यो राजनीतिक परिवर्तनले ल्याएको संरचनाहरू हुन् होइन, तर फेरि अहिले राजनीतिक असन्तुष्टि नै यिनै संरचनाहरूमाथि बढेको पनि देखिन्छ र यिनी संरचनाहरू भड्किला भए यी संरचनाहरू अब राज्यले थेक्न सक्दैन, मुलुकको आर्थिक रूपमा मुलुक टाट पल्टिन्छ यो स्थितिले जाने हो भने, सङ्घीयता घाँडो भयो, सङ्घीयता भारी भयो, तीन तहका सरकार भारी भयो भन्ने खालको जुन अहिले राजनीतिक असन्तुष्टि र आवाजहरू पनि सुनिन्छ, यसबारे तपाईँ के भन्नुहुन्छ?
हो हो हजुर हो
विकासको स्थिति र धान्न सकिँदैन भन्ने, आर्थिक रूपमा धान्न सकिँदैन भन्ने कुरा जो छ, तपाईँको अध्ययनले के भन्छ भन्नुहोस् त?
हो यो चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने जसले होइन, जसले चाहिँ एउटा भनाइ पनि छ नि, जसले मह काट्छ उसले हात चाट्छ, सुरुमा त खाने त उसले हो होइन। मह काट्ने मान्छेलाई थाहा हुन्छ नि त मौरीले कति टोक्छ भन्ने कुरा पनि होइन, अनि त्यसबाट कति बस्ने भन्ने कुरा नि। तर यहाँ चाहिँ कुरो के हो भने एउटाले मह काट्यो, हात चाट्ने अर्कै भयो क्या होइन।
काट्यो, अर्कै भयो।
अब यहाँ खासमा कस्तो भने माओवादीहरूले द्वन्द्व गरे है, माओवादीका अरू पाटाहरू होलान्, त्यसमा अघि पनि मैले भनिहालेँ। अनि मधेस आन्दोलन भयो, विशेष गरी यो सङ्घीयताको सन्दर्भ त हाम्रो उपेन्द्र यादवपट्टिबाट आएको हो। तर त्यो सङ्घीयतालाई संस्थागत गर्ने विश्वमा अरूमा पनि हामीले हेऱ्यौँ भने जस्तो साउथ अफ्रिका हेरौँ अथवा साउथ कोरिया हेरौँ अथवा सिङ्गापुर हेरौँ, चाइना हेरौँ, जुनसुकै देशमा पनि परिवर्तनका लागि आवाज उठाउने जो हो उसैले लिड गरेको छ अनि त्यो परिवर्तनलाई त्यहाँ संस्थागत गरेको छ। तर यहाँ चाहिँ के भइदियो भने परिवर्तनलाई लिड गर्ने, परिवर्तनको आवाज उठाउनेहरू जो थिए उनीहरू चाहिँ साइड लाइनमा पुगे र जो चाहिँ पहिलाकै परम्परागत कुराहरूमै रमाउनुपर्छ भन्ने सोचाइ राख्थे उनीहरू चाहिँ मेन स्ट्रिम भयो क्या यहाँ सङ्घीयता लागू गर्ने सन्दर्भमा। जस्तो भनौँ न, जस्तो हाम्रो केपी ओलीकै सन्दर्भको कुरा आउँछ यतिखेर, किनभने उहाँ केपी ओली प्रधानमन्त्री भएकै बेला नै सङ्घीयताको यो हाम्रो पहिलाको एकात्मक प्रणालीबाट सङ्घीय प्रणालीमा जाने सन्दर्भ उठेको हो नि त होइन। अब उहाँको खासमा उहाँको मानसिकता, उहाँका चाहिँ तर्कहरू, उहाँले गर्ने कुराहरू सबै कुरामा के बुझिन्छ भने उहाँ यो सङ्घीयतासँग सहमत हुनुहुन्न भन्ने बुझिन्छ होइन। यो त यो उपेन्द्र यादवको नेतृत्व पनि थिएन अथवा प्रचण्डको नेतृत्व पनि थिएन, उनीहरू त आफ्नै हिसाबले आफ्नै उनीहरूको पनि कमजोरी छ यसमा, त्यो एउटा पाटो भयो होइन। तर केपी ओलीले के गर्यो भन्नुहुन्छ भने जो चाहिँ त्यो एकदमै तीक्ष्ण खालको चाहिँ त्यो सङ्घीयतालाई चाहिँ कसरी बिगार्ने भन्ने डिजाइन बनाउन सक्ने दिनेश थपलियालाई चाहिँ ल्याएर सचिव बनाए उनले होइन। अनि त्यसपछि त्यो सबै एउटा संयन्त्रै यस्तो बनायो कि यो चाहिँ लङ टर्ममा चाहिँ स्थानीय तह चाहिँ कमजोर हुँदै जाने र स्थानीय तहका सबै संरचनाहरू चाहिँ विशेष गरी केन्द्रीकृत हुँदै आउने भन्ने किसिमको चाहिँ एउटा संरचना बनाए। र यो चाहिँ कस्तो भयो भने हाम्रो संविधानले चाहिँ सङ्घीय संरचनाको संविधान भयो, व्यवहार चाहिँ अहिले पनि केन्द्रीकृत व्यवहार नै छ। त्यो हुनुमा पछाडि के भयो भन्नुहुन्छ भने हाम्रो जो नेतृत्वमा थियो राजनीतिक नेतृत्व, उसले सङ्घीयतै चाहेको थिएन, उसको मनोविज्ञान र संहिता छँदै छैन, त्यही भएर भयो।
होइन, नचाहे पनि आइसक्यो, तर आइसके पछाडिको बहस नि, नचाहनेहरूले, रोक्न खोज्नेहरूले, यसलाई बिगार्न खोज्नेहरूले भूमिका गरे भने त्यो एउटा अनौठो भएन, त्यो उनीहरूको भूमिका भयो, नचाहनेहरूको भूमिका गर्ने भए।
होइन, बाहुल्य नै उनीहरूकै भयो क्या सर।
तर यसको भविष्यबारे नि जो अहिले कुरा उठेको छ, जस्तो खर्चले धान्न नसक्ने, यो आर्थिक मुलुकको आर्थिक हैसियतसँग सङ्घीयताको यो प्रणाली चाहिँ तालमेलै खाएन भन्ने खालको जुन अहिले प्रसङ्ग र प्रश्न उठेको छ, यसमा तपाईँ बताउनुहोस् त, यसको विकासको दृष्टिकोण के, यसको राजनीतिक दृष्टिकोण त विभिन्न हुने भए, जस्तो चित्रबहादुरजीहरू पनि सङ्घीयताको विरोध गर्नुहुन्छ, राजनीतिक दृष्टिकोण उहाँहरूले राख्नुहुन्छ, तर यसमा विकासको दृष्टिकोण जोड्ने हो भने आर्थिक रूपमा धान्नै सकिँदैन यो भन्ने खालको छ के तर्क, बताउनुहोस् त, आर्थिक रूपले सङ्घीयता धान्न सकिन्छ सकिँदैन?
हो, यसमा म तपाईँलाई भन्छु, यसमा भन्छु, यसमा के भन्छु भन्नुहुन्छ भने यो चाहिँ उहाँहरूको कुतर्क मात्रै हो, म तपाईँलाई प्रमाणितै गरेर देखाइदिन्छु। पहिला चाहिँ के थियो र सङ्घीयता हुनुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ विकास खर्च र साधारण खर्च बिचको चाहिँ अन्तर कति थियो र होइन? पहिला पनि जस्तो अहिले पनि कस्तो गरिएको छ भन्नुहुन्छ भने 77वटा त हाम्रा जिल्ला छन्, 77वटा जिल्लामा सिडिओ राख्नुपर्ने कामै छैन। सिडिओले गाडी चढेर हिँडेको कोही देख्दैन, 7वटा चाहिँ मुख्यमन्त्रीले गाडी चढेर हिँडेको देख्छ होइन? सिडिओ राख्नुपर्ने कामै छैन नि त अहिले खासमा भने, किनभने हाम्रो त 3 तहको सरकार हो, जिल्लाको त परिकल्पना छैन नि त हाम्रो संविधानमा त। कहाँबाट आयो त जिल्ला? त्यो जिल्ला त हटाउनु पर्यो होइन, त्यसरी जानु पऱ्यो नि त खर्च घटाउने हो भने त। त्यो एउटा पाटो रह्यो। अर्को पाटो खर्चको सन्दर्भमा कुरा गर्नुपर्दा के हुन्छ भने हाम्रो यो अघि मैले जुन तपाईँलाई भने नि, जस्तो प्रचण्डहरूले पनि लत्तो छोडेका हुन्, उनीहरूले बुझ्दै नबुझेको जस्तो, अब नबुझेको पनि भन्न मिलेन, तर लत्तो छोडेको अथवा के हो थाहा भएन। जस्तो कस्तो भन्नुहुन्छ भने मैले यो जुन खर्चको कुरामा यो जोड्न खोजेको कस्तो हुन्छ भन्नुहुन्छ भने सङ्घीयतामा गइसकेपछि त हाम्रो त राज्य व्यवस्थै अर्को बनाएको हो नि त।
केमा लत्तो छोडे बताउनु?
त्यसले गर्दाखेरि माथिल्लो तहको राजनीतिक प्रणालीले तल्लो तहको राजनीतिक प्रणालीलाई अब सङ्घीयतामा गएपछि हामी यसरी चल्नुपर्छ भनेर ओरिएन्ट गर्नु पर्दैन। राजनीतिले त समाजलाई ओरिएन्ट गर्ने हो नि, कर्मचारीलाई ओरिएन्ट गर्ने हो नि त। त्यो ओरिएन्टेसन खोइ त आजसम्म कुनै पनि हाम्रो पोलिटिकल पार्टीको चाहिँ एपेक्स बडीले त्यो कर्मचारीलाई अथवा त्यो राजनीतिक आफ्नो बडीहरूलाई चाहिँ तल्लो तहको बडीहरूलाई चाहिँ ओरिएन्ट गरेको देखिएको छ त छैन नि, त्यो छैन। जथाभावी जसलाई जता मन लाग्यो त्यतै छोडिदिएपछि त भद्रगोल हुने भयो एउटा पाटो है। अर्को पाटो के छ भन्नुहुन्छ भने जुन खर्च धान्ने कुरा छ नि, यो कस्तो हुन्छ भन्नुहुन्छ भने कोही पनि मान्छे, हामीले यो बुझ्नुपर्छ क्या यो कुराहरू, संसारमा कोही पनि जसलाई पनि त तपाईँको पैसा त चाहिन्छ नि, किनभने नेपाललाई मात्रै होइन, हामीले खासमा यहाँ हाम्रो चाहिँ खर्च धान्ने नधान्ने अथवा हाम्रो भ्रष्टाचार भयो अथवा के अनियमितता भयो भन्ने कुरा गरिरहेको हुन्छौँ। यसो मैले विचार गर्दाखेरि खासमा सबैभन्दा बढी रिसोर्सका लागि चाहिँ अर्कालाई लुट्ने त युरोपियन कन्ट्रिजहरू देखिन्छन् इतिहास हेऱ्यो भने है, त्यसका छुट्टै पाटाहरू होलान्। अब यहाँ मैले त्यो तपाईँलाई जोड्न खोजेको कुरो के भन्दाखेरि हाम्रोमा खर्च धान्ने कुरा भन्दा नि पुँजी निर्माण गर्नेतिर पो हामीले हेर्नुपर्छ त। एउटा पालिका ऊ आफूले आफै बाँच्ने बनाउने कसरी त भन्नेतर्फ पो हाम्रो बहस हुनुपर्छ त। अनि कसरी खर्च धान्दैन होइन? एउटा मेयर चाहिँ अनि उसले चाहिँ 24 घन्टा खट्नुपर्छ 5 वर्षसम्म आफ्नो नगरपालिकामा, अनि उसले चाहिँ पैसा कमाउनु पर्दैन र रियालिटी त हेर्नु पऱ्यो नि। उसले त लड्नुपर्छ चुनाव लड्दा खर्च हुन्छ, त्यो खर्च त उठाउनुपर्छ नि त, त्यत्तिकै उठ्दैन। त्यो उठाउने कुरालाई व्हाइट बनाइयो भने त समस्या भएन नि। यहाँ त ब्ल्याक मनीलाई संस्थागत गर्ने कुरामा मात्रै सबै लागेको हुनाले पो समस्या आएको त। कसरी हाम्रो आर्थिक परिचालनलाई, आर्थिक एक्टिभिटीलाई व्हाइट बनाउने भनेर हेर्ने हो भने त समस्या हुँदैन होइन। एउटा पालिकालाई लु मानिलिउँ भनौँ, एउटा पालिकामा आयो भयो है, एउटा पालिकामा हुने कुरो के हुन्छ, त्यहाँको चाहिँ कर्मचारीहरू हुन्छन्, त्यहाँको चाहिँ जनप्रतिनिधिहरू हुन्छन्, जनप्रतिनिधिले पनि पैसा कमाउनु पर्छ, पैसा नकमाउने भने हुँदैन कहीँ पनि होइन, जसले पनि कमाउँछ नि, तर व्हाइट तरिकाले पैसा कसरी कमाउने भन्ने कुरालाई उनीहरूलाई ओरिएन्ट गर्नु पऱ्यो नि त। पुँजी निर्माण एउटा पालिकाले कसरी गर्न सक्छ भन्ने कुरा सिकाउनु पऱ्यो नि त उनीहरूलाई। त्यो सिकाउने काम त माथिल्लो तहका राजनीतिक नेताहरूको हो, एउटा पाटो। अर्को पाटो के हो भन्दाखेरि हाम्रो स्थानीय सरकार भइसकेपछि सबैभन्दा ठुलो समस्या कस्तो भइदियो भन्नुहुन्छ भने एकदमै कमसल खालका लो चाहिँ क्षमताका, कमजोर क्षमताका चाहिँ कर्मचारी पनि भए र स्थानीय सरकारका मान्छेहरूले पनि अब 5 वर्षमा सबै हामी सरकारका प्रमुख हौँ भनेर बुझिहाल्न सक्ने अवस्था पनि हुने अवस्था भएन, किनभने हाम्रो त राजनीतिक अभ्यासले नै मान्छेलाई माझ्दै माझ्दै लान्छ, अनुभवी बनाउँछ अनि क्षमतावान बन्दै जाने हो, एकचोटि हुने कुरो भएन। र त्यो दुइटै कमजोर अवस्थाका कर्मचारी र कमजोर अवस्थाका चाहिँ राजनीतिक प्रतिनिधि अनि मनोबल गिरेका कर्मचारी फेरि तपाईँको कस्तो छ भन्नुहुन्छ भने पहिला चाहिँ तपाईँको जिल्लाभरि जिल्ला हाँकेर बसेको जिसिया चाहिँ अहिले एउटा चाहिँ नगरपालिकाको चाहिँ तपाईँको उ भएर बस्नु परेको
शिक्षा अधिकारी भएर बस्नु परेको छ।
छ होइन। अनि त्यसो भएपछि उसलाई मनोबल हुन्छ त काम गरेर? हुँदैन नि त। त्यसले गर्दाखेरि राज्यले त आफ्नो कर्मचारीहरूलाई कसरी मनोबल उठाउने गरी काम गर्ने भन्ने कुरा त ध्यान दिनु पर्यो होइन। यी विभिन्न यावत कुराहरूले चाहिँ गाँजेको चाहिँ हो। अनि अर्को पाटो के पनि छ भने एडक खालको हाम्रो सम्बन्धहरू भयो क्या, कनेक्टेड सम्बन्ध भएन। जस्तो तपाईँलाई उदाहरण भन्छु, हामीले जस्तो यो सिङ्गापुरको, चिनको, विभिन्न यो विकसित देशहरूको हामी उदाहरण भन्छौँ नि, ती चाहिँ विकसित भए छोटै समयमा, हामी भएनौँ भन्छौँ नि। ती देशहरूले पनि बाहिरी देशहरूबाट भए पनि विज्ञहरू ल्याएर त्यहाँ कसरी विकास गर्ने त, कसरी के काम गर्ने भनेर उनीहरूलाई सिकेर, उनीहरूबाट सिकेर अगाडि बढेका छन् क्या। तर हाम्रो चाहिँ के हो भने जस्तो एउटा पालिका छ, उसलाई त्यो पालिकालाई म मेरो पालिका अन्तर्गतका विश्वमा छरिएका विज्ञता राख्ने मान्छे कति छन् भन्ने उसलाई थाहै छैन। उनीहरूलाई बोलाउन सक्छ नि उसले होइन, ल्याउन सक्छ, लु हाम्रो पालिकामा चाहिँ यस्तो यस्तो काम गर्नु पऱ्यो, लु तपाईँहरूले आफ्नो विज्ञता दिनुहोस् भन्दाखेरि मान्छे जान्छ नि त, किनभने उसलाई मोटिभेसन हुन्छ होइन। त्यो हिसाबले कनेक्टेड डेभलपमेन्ट भएन क्या हाम्रो, कनेक्सन ल्याउनु पऱ्यो नि त। राजनीतिले भनेको त आफै सबै थोक गर्ने त होइन, तर नेताको बुझाइ चाहिँ के हो भने मै विज्ञ हुँ भन्ने बुझाइ भयो होइन। हाम्रो जस्तो हाम्रो नेताहरू हेऱ्यो भने पनि उनीहरूले आफै विज्ञ भयो जस्तो गरी भाषण गरिरहेको हुन्छन्। नेता विज्ञ हुने होइन क्या, नेताले त विज्ञलाई तपाईँको चाहिँ काम लाउने हो नि त होइन। जस्तो एउटा सिंहकै उदाहरण भन्ने गरिन्छ नि, सिंहलाई त हामी जङ्गलको राजा मान्छौँ, किन मान्छौँ भन्दाखेरि सिंह चाहिँ 18 घन्टा आफू सुत्छ अरे, अनि अरू काम चाहिँ आफ्नो त्यो उयोहरूलाई बगिनीहरूलाई लगाउँछ अरे क्या, उसले अरू त्यो शिकार मार्ने के गर्ने, आफू चाहिँ 18 घन्टा सुत्छ अरे होइन। भन्नुको मतलब नेता पनि के हुनु पऱ्यो भने उसले त 18 घन्टा आराम गरेर क्रिएटिभ कुरा सोच्नु पऱ्यो क्या, काम अरूलाई लगाउनु पऱ्यो। तर यहाँ त कस्तो भइदियो भने नेता 18 घन्टा खटाइ खटाइ गर्छु भन्छ, उसले केमा खट्यो थाहै काम के पनि हुँदैन, पत्तो छैन।
काम केही पनि हुँदैन, केमा खटिरहेछ भन्ने पत्तो छैन।
त्यसले गर्दाखेरि हजुर
ठिक छ केशवजी, यो एउटा कुरा बताउनु भयो कि, तर जस्तो सङ्घीयता आर्थिक रूपले थेग्न सकिने स्थिति छ कि छैन भन्ने कुरामा ठ्याक्कै तपाईँको अध्ययनको जवाफ आएन, के बताइदिनुहोस् त।
हजुर ए त्यो चाहिँ कस्तो भने आर्थिक रूपमा थेग्न सकिने बनाउनको लागि चाहिँ हामी छ, भइरहेकै छ त, चलेकै छ त।
अहिले सकिने स्थिति छैन
अनि
होइन, त्यो ऋणभार पनि त बढिराखेको छ नि,
ऋण भार बढाउने कुरा भनेको चाहिँ कस्तो भने यो चाहिँ पहिला पनि त ऋण त थियो नि त।
यसलाई चलेको भन्ने त भन्ने प्रश्न छ नि त।
हजुर
यो राजनीतिलाई चलेको राजनीति भन्ने, यो प्रणालीलाई चलेको भन्ने त, अहिलेको विकासलाई विकास भन्ने कि नभन्ने त, यस्ता कुराहरू पनि छन् नि त।
अहिलेको विकासलाई त विकास
अब चल्न त चलेको तर जबरजस्ती चलेको भन्ने स्थिति छ अहिलेको।
सङ्घीय, त्यही त सङ्घीयता हुँदा र नहुँदा यो खर्च भारले समस्या पार्ने होइन क्या, मैले भन्नु खोजेको चाहिँ त्यो
अहिले तपाईँले भन्न खोजेको त्यो आर्थिक चुनौती खडा गर्ने गरेको छैन अहिले स्थानीय सरकारले, त्यो गरेको छैन।
गरेको छैन, गर्दै गर्दैन, गरेको छैन। तर के हो भने भविष्यमा चाहिँ कस्तो हुनसक्छ भने यदि हाम्रो राज्य प्रणालीले चाहिँ कसरी व्यवस्थापन गर्न संस्थागत गर्दै लानु पऱ्यो नि त, हाम्रा चाहिँ व्यवस्थापनहरूलाई, हाम्रो चाहिँ नयाँ राजनीतिक अवधारणालाई त संस्थागत गर्दै जानु पऱ्यो। अबका स्थानीय तहहरूलाई ल त अब यो 5 वर्ष जो 5 वर्ष त बितिहाल्यो, अब नयाँ संरचना पनि आउँदै, नयाँ चाहिँ राजनीतिक पनि आउँदैछ, अब 5 वर्ष चाहिँ कर्पोरेट गभर्नेन्समा लाने स्थानीय तहहरूलाई भनेर लु जाउँ त कसरी हुँदो रहेछ। कमाउने स्थानीय तह पालिका बनाउने, कमाउने स्थानीय पालिका बनाउने भने आत्मनिर्भर पालिका एउटा पाटो भयो, कमाउने पनि होइन, अथवा एक स्थानीय तह एक रोजगार के अरे आर्थिक केन्द्रको रूपमा विकास गर्ने भनौँ त सम्भव छ नि, त्यो एकदम सम्भव छ नि।
आत्मनिर्भर पालिका निर्माण गर्नु पर्यो, बाटो कमाउने पनि त्यो सम्भव छ तपाईँको अध्ययनमा?
हामी हेर्नु है कस्तो छ, जस्तो
त्यसलाई के आधार, मुख्य केलाई आधार बनाउन सकिन्छ?
एउटा आधार चाहिँ सहकार्य
कृषि त हाम्रो भइहाल्यो, कृषि उपजलाई उत्पादनलाई जोड दिने भन्ने कुरा धेरैले गर्छन्। एउटा तपाईँले सहकारी भन्नुभयो, अरू भयो जस्तो।
छैन एउटा कुरा छ, दुईवटा कुरा छ, तैँले म तपाईँ त्यहीमा आउँछु। के अरे सहकार्य समन्वय र सहअस्तित्व भन्छ हाम्रो चाहिँ तीन तहका सरकार बिचको सम्बन्ध, अन्तर सम्बन्ध कसरी जोड्ने भन्दाखेरि संविधानले भनेको चाहिँ सहकार्य समन्वय र सहअस्तित्व भन्छ। त्यसको चाहिँ मर्मलाई टेक्न सक्नु पर्यो। जस्तो हजुरलाई म एउटा उदाहरणै भन्छु, मैले अघि त्यहाँ सूर्योदय नगरपालिकाको कुरा गरेँ। सूर्योदय नगरपालिकाबाट अब ठ्याक्कै त मलाई थाहा छैन, तर वार्षिक 60 लाख टन अथवा केजी कति जान्छ है, ठुलो सङ्ख्यामा चाहिँ भारतमा चिया जान्छ, त्यो थाहा छ नि हामीलाई। भारतमा चिया जान्छ, उहाँहरूले चाहिँ लो प्राइसमा त्यो चिया दिनु परिरहेको हुन्छ, धेरै दुःख पनि पाउनुभएको हुन्छ। तर नेपालकै लाखौँ जनताले अरू पालिकामा भएका मान्छेले पनि त्यो हातेपत्ती चिया खाएका छैन। हातेपत्ती चिया खाने टेस्ट गर्ने नेपाली को छ र यहाँ? छ त? कोही पनि छैन नि, सीमित छन् होइन, थोरै छन्।
छन्, सीमित छन्, इलामतिरका थोरै मान्छेहरूलाई थाहा छ।
अब त्यो लाखौँ मान्छे त अझै पनि हातेपत्ती चिया त टेस्ट गर्ने छैनन्। त्यो चाहिँ तपाईँको सूर्योदय नगरपालिकाको चियालाई चाहिँ अरू पालिकाहरूको सहकार्य समन्वयमा चाहिँ अरू पालिकामा चाहिँ त्यसलाई चाहिँ मार्केटिङ गर्ने र त्यो अरू पालिकामा भएको खास विशेष कुराहरूलाई चाहिँ सूर्योदयमा मार्केटिङ गर्ने हो भने त म्युचुअल एउटा चाहिँ बेनिफिटको कुरा आयो नि, त्यहाँ विन विन इफेक्ट आयो नि होइन। त्यो हिसाबले त हामी व्यापारलाई हामी आफ्नै देशभित्र व्यापार बढाउन सक्ने भयौँ नि त। यस्ता अवधारणाहरू ल्याउन सक्नु पऱ्यो एउटा कुरा होइन। त्यो चाहिँ सहकार्यको कुरा क्या, त्यो चाहिँ पालिका पालिका बिचको
सहकार्य, पालिका बिचको सहकार्यको कुरा भयो।
होइन, त्यो एउटा पाटो भयो। अर्को पाटो भनेको चाहिँ हाम्रो देशमा चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने जस्तो जुनसुकै संसारभरिका देश जति नै अहिले विकसित देश भनौँ जे भनौँ, एउटा कुरा एउटा मान्छेको जीवनमै पनि भनौँ न, एउटा कुरा सामान्य कुरा भए पनि त्यसैलाई टेकेर लागिरहने मान्छे पछि सफल हुने हो क्या। देश पनि एउटा कुरामा चाहिँ टेकेर त्यसमा चाहिँ राम्रोसँग चाहिँ अध्ययन गरेर लाग्ने देश नै सफल हुने हो। जहीँ हेऱ्यो भने पनि अहिलेका विकसित देश हेऱ्यो भने पनि उनीहरूले सडन एउटा कुरामा चाहिँ उनीहरूले चाहिँ बढी फोकस गरेका हुन्छन् होइन। तर हाम्रो चाहिँ के हो भने हामीले योजनै बनाउँदा पनि के हुन्छ भने जस्तो टुक्रे योजनाहरू कति बनेका हुन्छन्। तपाईँको यो हाम्रो चाहिँ प्लानिङ कमिसनले के गरेको हुन्छ भन्नुहुन्छ भने एउटा सामान्य चाहिँ जस्तो भनौँ न, अहिले मै एउटा 1.5 लाखको काम गरिरहेको छु प्लानिङ कमिसनको। प्लानिङ कमिसनले 1.5 लाखको काममा समय बिताउने हो र उसले त योजना हाम्रो 3 तहको योजना कस्तो गर्ने भन्ने कुरामा एउटा गाइडिङ प्रिन्सिपल पो दिने हो त। त्यो 1.5 लाखको काम त तल गरिहाल्छन् नि होइन। त्यसले गर्दाखेरि हो त्यस्तो किसिमको छ क्या हाम्रो चाहिँ माथिदेखि नै के छ भने माथिदेखि नै मैले चाहिँ दिन पाएदेखि हुन्थ्यो भन्ने किसिमको
भनेको कार्यान्वयनमा समस्या भएर चुनौती आयो भन्ने हो तपाईँ, आर्थिक रूपमा होइन, यो कार्यान्वयनमा समस्या हो भन्ने तपाईँको।
आयो होइन। कार्यान्वयनमै समस्या हो, कार्यान्वयनमा समस्या एउटा कुरा, अनि के गर्ने भन्ने थाहा नभएको। अहिले जुन भन्यो भने एउटा कुरामा जोड्न खोजेको के भन्दाखेरि तपाईँलाई एउटा उदाहरणै भन्छु। तपाईँको टिकापुरमा चाहिँ एउटा बनाना रेस्टुरेन्ट छ है। बनाना रेस्टुरेन्टमा उसले के गर्छ भने लगभग 40 प्रकारका बनानाका विभिन्न आइटम बनाएर उसले बेच्छ है। अब यहाँ विचार गर्नु, त्यो एउटा हमालको हो त्यो, त्यहाँ चाहिँ के छ भने यदि उसले त्यो केरालाई इन्डियामा लगेर बेच्ने हो भने उसको कस्ट अफ प्रोडक्सन उठ्दैन होइन, उसले चाहिँ आफ्नो कस्ट अफ प्रोडक्सन हाई पर्न जान्छ इन्डियाको भन्दा। तर त्यसलाई बाई प्रोडक्ट बनाएर उसले त्यहीँ बेच्दाखेरि त्यही इन्डियनहरू त्यहाँ आएर खान्छन् होइन। त्यसले गर्दाखेरि नेपालको सन्दर्भमा चाहिँ यति सानो देश छ, हामीले चाहिँ एग्रो टुरिज्मलाई चाहिँ मेजर फोकस एरिया बनाएर काम गरियो भने चाहिँ धेरै चाहिँ यहाँ हामी काम गर्न सक्छौँ जस्तो लाग्छ होइन।
ठिक छ, यो एउटा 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 पाटो भयो कि तपाईँले राख्नुभयो जस्तो समन्वय र एउटा नयाँ तरिकाले सोच्नु पऱ्यो, जानु पऱ्यो भन्ने र सही ढङ्गले कार्यान्वयन हुनु पऱ्यो भन्ने कुरा तपाईँको रह्यो।
मेरो पाटो सोच्नु पर्यो, हुनु पर्यो।
तर यसबाट जनताले के बेनिफिट गरेका छन् अहिले प्राप्त हालसाल तत्काल जनताले हातोहात के पाइराखेका छन् स्थानीय सरकारबाट भन्ने प्रश्नमा पनि मान्छेहरूले त्यसमा पनि प्रश्न बनाइदिए, जनतालाई के भयो त, यो जनताले के प्राप्त गरे त? ठ्याक्कै मान्छे हातोहाती सर्वसाधारण मान्छेले त्यसरी सोचिराखेको हुन्छ। जसरी तपाईँ सोच्नुहुन्छ त्यो कुरा मान्छे पत्तो पाउन, आफ्नो नगरपालिका गाउँपालिका कति धनी छ भन्ने कुरा भन्दा पनि मेरो गाउँपालिकामा मलाई के सेवा प्राप्त भयो मान्छेले त्यसरी सोचिराखेको हुन्छ। हातोहात मान्छेले के प्राप्त गर्यो त? कर बढेको बढै छ, मान्छेलाई प्रताडना बढेको छ, अहिलेको संरचनाले मान्छेलाई सेवाभन्दा पनि बढी दुःख दियो भन्ने खालको कुरा चाहिँ अहिले उठ्ने गुनासोहरू आउने गर्छन्।
अब दुईवटा कुरा छ हेर्नु।
बताउनुहोस् त, तपाईँको अध्ययनले बताउनु के प्राप्त गर्यो?
हिजोसम्म तपाईँको चाहिँ उमा के अरे जिल्ला सदरमुकाममा गएर 2-3 दिन बसेर काम गर्नुपर्ने कुराहरू अहिले आफ्नै वडामा हुँदाखेरि के पायो त, त्यहीँ पाइहालेको हुन्छ नि होइन। त्यसले गर्दाखेरि सहजता त धेरै आएको छ, नआएको होइन।
तर महँगी भयो नि त, मान्छेलाई खर्चिलो भयो, सेवा एकदमै महँगो भयो।
अब महँगी खर्चिलो अब हो, यहाँ चाहिँ म आउँछु। यहाँ चाहिँ स्थानीय तहका सरकार प्रमुखहरूले नै नजानेको कुरो चाहिँ के हो भन्नुहुन्छ भने राज्य भनेको चाहिँ जनताकै पैसाबाट चल्ने हो, संसारभरि त्यही हो होइन, नेपालमा मात्रै होइन। तर जनताबाट पैसा कसरी उठाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। जनताबाट पैसा कसरी, यो कर भन्ने कुरा छ नि, करैबाट चल्ने हो नि त संसार भनेको त। किनभने अरू जनावरहरूले त मान्छेले दिए रिसोर्स दिने होइन, मान्छेले दिएको रिसोर्सले सरकार चल्ने हो। तर के भन्छ भन्नुहुन्छ भने यो चाहिँ एउटा उदाहरणै छ भन्ने गरिन्छ, जस्तो कि हाँसको चाहिँ प्वाख निकाल्ने होइन क्या कर उठाउने भनेको, हाँसको चाहिँ भुत्ला उखेल्ने भन्छ क्या। त्यो भुत्ला मात्रै सानो उखेल्यो भने त त्यो हाँसलाई थाहा हुँदैन नि, प्वाखै उखेल्यो भने पो त्यो हाँस कराउँछ त होइन।
तर यहाँ त प्वाखै उखेल्ने नीतितिर गयो नि त स्थानीय सरकार, जनताको प्वाख उखेलियो नि त, रक्तामै भयो मान्छेहरूको त्यो पीडा त्यसरी व्यक्त भएको छ अहिले।
हो, अब यो चाहिँ समस्या चाहिँ छ हो। अब यसमा त तपाईँको ओरिएन्ट गर्न सक्नु पऱ्यो नि त। मेजर कुरो भनेको चाहिँ तपाईँको पोलिटिकल ओरिएन्टेसन भनेको मेजर कुरा हो क्या। जसरी तपाईँको जस्तो हाम्रो चाहिँ प्रचण्डहरूले अथवा भनौँ न त्यो जनयुद्धमा त एउटा ओरिएन्टेसन ल्याएको थिएन त, त्यस्तो ओरिएन्टेसन ल्याउनेहरूले चाहिँ यो व्यवस्था परिवर्तन भइसके पछाडि ओरिएन्ट ल्याउनु गर्नु पर्दैन होइन। कसरी जाने त, के हो त भन्ने कुरा ल्याउनु पर्दैन। त्यो ल्याउनु नसक्नु चाहिँ त्यो चाहिँ भुल नै हो, महाभुल हो। त्यही भुलका कारणले गर्दाखेरि यो अलिक तरवाला भनौँ न त के अरे यो तर खाने भन्छन् नि लेहरूले चाहिँ यो मौका पाएर चाहिँ सङ्घीयता काम छैन भन्ने एउटा बाटो बनाएका हुन्। नत्र भने कस्तो हुन्छ भन्नुहुन्छ भने जनतासँग चाहिँ कस्तो हुन्छ भने जनतासँग चाहिँ हामी अब एउटा इकोनोमीको टर्म नै छ नि त, हाम्रो सैद्धान्तिक कुरै छ, willingness to pay, ability to pay र रेडिनेस टु पे भन्छ। जनता तिर्न चाहना राख्ने पनि हुनु पर्यो, एबल पनि हुनु पर्यो र तत्पर पनि हुनु पर्यो यो राज्यलाई दिनका लागि। त्यो तिनवटा कुरा कतिखेर राज्य जनता तयार हुन्छ भन्दाखेरि जब राज्यबाट उसले केही प्राप्त गरेको ठान्छ होइन। जस्तो मैले चाहिँ यदि राज्यले चाहिँ मेरा लागि कुनै नीति बनायो, त्यो नीतिले गर्दाखेरि चाहिँ मेरो चाहिँ 5 वर्षमा चाहिँ 5 लाख रुपियाँ चाहिँ मेरो एडिसनल कमाइ हुने भयो भने त्यो 5 लाखमा 1 लाख त मलाई राज्यलाई दिन समस्या भएन नि, भएन नि त होइन। तर यहाँ त कस्तो भइदियो भने भएको अलिअलि सम्पत्ति पनि तान्न खोज्दा पो समस्या भएको हो त। त्यसले गर्दाखेरि
भनेको कर नीति पनि ठिक छैन, अहिले स्थानीय सरकारको कर नीति ठिक छैन भन्न खोज्नु भएको हो,
कर नीति अलिक कर नीति चाहिँ जसरी उहाँहरूले चाहिँ त्यो कर नीतिलाई चाहिँ राजस्व सुधार गर्ने परिपाटीबाट जानु पर्थ्यो, त्यो अलिकति कमजोरै छ, त्यो चाहिँ कमजोर त्यो पनि छ र फैलिरहेको हो।
त्यस कारणले यो वितृष्णा फैलिराखेको छ।
त्यो चाहिँ उहाँले त नबुझ्नु भएकै हो, कसरी राज्यबाट चाहिँ कर लिने अथवा राज्यले कर जनताबाट कसरी उठाउने भन्ने कुरामा चाहिँ उहाँहरूको त्यो जुन मैले भने नि रेडिनेस, विलिङनेस टु र एबिलिटी टु पे भन्ने कुरा चाहिँ त्यो सैद्धान्तिक पाटाले उहाँहरूले बुझ्न सक्नु भएन।
ठ्याक्कै केशवजी।
त्यो बुझाउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ विज्ञहरूको चाहिँ एउटा 24 घन्टाको साथ चाहिन्छ क्या। त्यो साथ चाहिँ भएन, अस्थायी खालको भयो। जस्तो अहिले पनि कस्तो छ भन्नुहुन्छ भने यो हाम्रो केन्द्रीकृत मानसिकताले के गरिरहेको छ भन्नुहुन्छ भने।
सन्दर्भमा जस्तो यो के भन्छ भने स्थानीय प्रदेश तथा स्थानीय सरकार सपोर्ट प्रोग्राम भन्ने छ एउटा होइन, local and provincial government support program भन्ने चाहिँ अहिले एउटा नयाँ संरचना बनाइएको छ। त्यो संरचनाले चाहिँ सबै स्थानीय तहहरूको चाहिँ राजस्व सुधार गर्ने, कार्ययोजना बनाउने, आवधिक योजना बनाउने भनेर चाहिँ काम गरिरहेको छ। अब यहाँ भइदिन्छ के भन्नुहुन्छ भने त्यो लिने काम कुनै कन्सल्टिङ फर्मले लिन्छ। त्यो कन्सल्टिङ फर्मले जस्तो यहाँ कस्तो पनि छ भने कतिपय इन्जिनियरहरू चाहिँ राजस्व सुधार गर्दै हिँडेको पनि देखिन्छ क्या हामीले बाटामा। समस्या त्यहाँ छ क्या।
इन्जिनियरले राजस्व सुधार गर्दै हिँडिरहेछ
राजस्व सुधारको काम लिएर काम गरिरहेको छ इन्जिनियरले, त्यो समस्या छ नि त। यसलाई त रोक्नु पऱ्यो नि त होइन, एउटा पाटो त्यो छ।
भनेको।
अनि त्यो भइसकेपछि के हो, अलिकति मैले तपाईँलाई रोकेँ, जस्तो त्यो भइसकेपछि त्यो स्थानीय पालिकामा गएर हामी जस्ता जो विज्ञ काम गर्छौँ हामीसँग उनीहरूको चाहिँ मोटिभेसनै हुँदैन, त्यो इन्टरेक्सनै राम्रो हुँदैन क्या। किनभने यी यस्तो आउने हुन्, खाने हुन्, जाने हुन् भन्ने हुन्छ उहाँहरूलाई पनि होइन। त्यो एउटा स्थायी सम्बन्ध भइदियो भने हामी पनि त्यो पालिकासँग जवाबदेही हुने। जस्तो मैले चाहिँ कुनै पालिकाको चाहिँ राजस्व सुधारको काम गरेँ भने त्यो पालिकामा चाहिँ म 5 वर्ष चाहिँ सँगै बसेर काम गर्नुपर्ने एउटा मेन्डेटरी व्यवस्था हुने हो भने त म त्यो पालिकासँग त जवाबदेही हुने भयो नि त। अनि पो म राम्ररी काम गर्छु त, म अरू क्षेत्रका कुराहरू पनि खोजेर ल्याउँछु, त्यहाँ यसो गर्नुपर्छ भनेर भनिदिन्छु होइन। त्यो एउटा कनेक्टेड हुन्छ नि। हाम्रो एकदमै एडक खालका चाहिँ पोलिसीहरू, एडक खालका सम्बन्धहरू भयो क्या, कनेक्टेड सम्बन्ध भएन। औँसी पुडियामा एउटा विज्ञ पुग्छ एउटा पालिकामा, उसले अलिअलि कुरा भन्छ अनि यसो कपी पेस्ट गरेर एउटा चाहिँ तपाईँको रिपोर्ट बुझाइन्छ, आउँछ, त्यति छ।
होइन, सङ्घीयता राम्रो कुरा हो, तर कार्यान्वयनमा चुनौती भयो, कार्यान्वयनमा इमान्दारिता पनि भएन, भिजन पनि भएन भनेपछि त घाँडो त भएछ नि त, यो घाँडो भएन यो।
भएन त्यो चाहिँ घाँडो पारियो सर। अब घर बनाइयो, घर बनाइसके पछाडि अब बनाएको कुरा पनि नगर्ने, आफ्नो घर बनाएको कुरा पनि नगर्ने, रिपोर्ट पनि नगर्ने, अनि मेरो घर मलाई नै घाँडो हो भन्न मिल्छ र?
लिपोत पनि नगर्ने,
मिल्दैन नि।
त्यस्तो स्थिति भयो अहिले।
त्यस्तो भयो।
यो सङ्घीयता
मेरो घर मलाई नै घाँडो भयो भन्न मिल्छ र हामीले? मिल्दैन नि त,
यो बढार कुणार गर्ने तरिका मिलेन।
तरिका मिलेन। हाम्रो कस्तो भइदियो भन्नुहुन्छ भने संस्थागत सुधार गर्ने कुरामा एकदमै हामीले चाहिँ संस्थागत व्यवस्थापन भन्छ नि। जस्तो हामीले इन्डियामै हेऱ्यौँ भने पनि इन्डियाको चाहिँ सामाजिक सम्बन्धहरू चाहिँ नेपालको भन्दा ज्यादै गएको गुजेको छ कतिपय ठाउँमा है। नेपालको भन्दा चाहिँ हाम्रो त जस्तो भातृत्व छ, हाम्रो जातीय एकता छ, हाम्रो त्यस्तो त होइन छैन नि त त्यस्तो धेरै।
धार्मिक एकता छ होइन, साम्प्रदायिकता छैन कम्तीमा।
इन्डियामा त्यो धेरै छ होइन, हामीले सुन्छौँ पनि नि त। तर त्यहाँ किन त्यो चाहिँ इन्डिया चाहिँ राम्रो किसिमको चाहिँ लोकतन्त्र भयो भने त्यहाँ चाहिँ सुरुमै त्यो जब जवाहरलाल नेहरू प्रधानमन्त्री भएपछि उसले चाहिँ संस्थागत सुधार गरे क्या। जवाहरलाल नेहरूलाई चाहिँ किन त्यो फादर अफ डेमोक्रेसी भनिन्छ त्यहाँको भन्दाखेरि त्यहाँको चाहिँ त्यो महात्मा गान्धीलाई भन्दा पनि उनलाई बढी राम्रो मानिन्छ होइन।
बढी भन्छ।
किन भन्दाखेरि उनले चाहिँ सुरुमै त्यो संस्थागत सुधार गरिदिए क्या त्यहाँ होइन। त्यसले गर्दाखेरि लोकतन्त्र चाहिँ बलियो भयो क्या त्यहाँ। अनि जस्तो हाम्रो बढी बलियो भयो भने त कहिलेकाहीँ केही खाए पनि समस्या भएन नि त, बडीलाई नै कमजोर बनाएपछि त अलिकति खाए पनि समस्या भइहाल्छ होइन। त्यो भइदियो क्या हाम्रो चाहिँ। त्यसले गर्दाखेरि हजुर हजुर।
केशवजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ, धेरै राम्रो विषयहरू राखिदिनु भयो। जस्तो अब यो सङ्घीयताको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ बताउनुहोस् त। यो जे भाँडभैलो देख्नु भएको छ तपाईँले आफैले अनुभूति पनि गर्नुभयो, घर बनाइयो, कोठा पनि निकालियो, लिपोत पनि छैन, बडार कुना पनि छैन, अनि यही घाँडो हो भन्ने कुरा, यो यति कुरामै धेरै कुरा नै तपाईँले प्रश्न पार्ने कोसिस गर्नुभयो। अब यसको सम्भावना के छ त? यो घरमा कुचो लाउने यसलाई व्यवस्थित बनाउने, साथै सङ्घीयतालाई सङ्घीयता जस्तो बनाउने कुरामा जानका लागि के गर्नुपर्छ र अब यो सङ्घीयताको भविष्य कस्तो छ तपाईँ बताउनुहोस् त।
अब नेपालमा चाहिँ मैले देखेको भविष्य कस्तो छ भन्ने सन्दर्भमा चाहिँ नेपालमा चाहिँ के छ भन्नुहुन्छ भने पहिल्यैदेखि स्थानीय निकायदेखि नै हेर्दै आइयो भने पनि जुन जुन राम्रा खालका नीति नियमहरू छन् नि तिनीहरूलाई चाहिँ पङ्गु बनाउने, काम नलाग्ने बनाउने, जुन जुन चाहिँ खराब खालका नीति नियमहरू छन् तिनीहरूलाई चाहिँ एकदमै उकेरा लाएर चाहिँ लाने किसिमको प्रवृत्ति देखिन्छ।
यस्तै रह्यो भने सङ्घीयताको भविष्य कस्तो होला तपाईँले?
हामी सबै हेर्दै गयौँ भने जस्तो पहिलाको स्थानीय निकाय पनि राम्रो मानिन्थ्यो, त्यसलाई पनि खतम बनाइयो। अहिलेको स्थानीय तहको जुन कन्सेप्ट छ नि यो पनि राम्रो कन्सेप्ट हो। अब आजको भोलि नै सबै परिणाम आउँछ भन्ने होइन नि त, कमसेकम पनि 25-30 वर्ष लाग्छ नि त होइन। त्यो भइसके पछाडि पो त्यहाँबाट आयोग आएर परिणाम भन्ने थाहा हुन्छ त। जस्तो हामीले त्यो नितेश कुमार आउनुभन्दा अगाडि बिहार कस्तो थियो, नितेश कुमार एउटा नेता आएपछि राम्रो भएको त हो नि होइन। त्यसले गर्दा पर्खिनु पनि पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ हो। तर तपाईँले भने जस्तो के भइदियो भने हाम्रा चाहिँ राम्रा नीतिहरूलाई चाहिँ खत्तम पार्ने र नराम्रा नीतिलाई उकेर लाउने चाहिँ हाम्रो राजनीतिक प्रवृत्ति। र अर्को कुरो तपाईँले अन्तिममा मैले भन्नै पर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने नेपालमा चाहिँ जस्तो कर्मचारी हाबी हुँदो रहेछन् क्या। कर्मचारी भन्दा पढेको हुन्छ नि त, ज्ञान गुण सबै लिएको, कानुनका दफा दफा पढेर घोकेर गएको हुन्छ।
पढेको हुन्छ, हुन्छ।
यता नेता भनेको चाहिँ भाषण मात्रै गरेर गएको हुन्छ। त्यो भाषण गरेर गएको नेतालाई चाहिँ कर्मचारीले यसरी घुमाइदिएर छन् नि, त्यो नजानिदो पाराले हाबी भइहाल्दो रहेछन्। त्यसले गर्दाखेरि यी सबै नीति नियममा चाहिँ आफू अनुकूलको नीति नियम कानुन बनाएर चाहिँ कर्मचारी बसिहाल्दो रहेछन्। त्यसले गर्दाखेरि अहिले पनि भएको ठ्याक्कै त्यही हो, हाम्रा नेताहरूमा क्षमतै छैन।
त्यसले गर्दाखेरि भविष्य चाहिँ त्यति राम्रो चाहिँ म चाहिँ देख्दिनँ। क्षमता छैन नेताहरूमा, उहाँहरूलाई यो हाम्रो संरचनालाई व्यवस्थित बनाउन सक्ने के गर्ने त भन्ने क्षमता छैन। जस्तो हाम्रो प्रचण्डकै भाषण सुनौँ, जस्तो अस्ति चाहिँ तपाईँको चाहिँ त्यो आयो नि एउटा राजनीतिक कार्यदिशा, 15 दिन चाहिँ जानुपर्ने गाउँमा बस्नुपर्ने, अब यो कहाँ संसार पुगिसक्यो, त्यस्ता नीति ल्याएर हुन्छ र संहिताको कुरा के हो, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा के पनि आएन। त्यो उहाँकोमा मात्रै होइन, अरू सबै पार्टीमा है फेरि। जस्तो हाम्रो के अरे केपी ओलीको त मैले भनिहालेँ, उहाँले एकचोटि धादिङमा कता जाँदाखेरि के भाषण गर्नुभएको थियो, के अरे यो स्थानीय तह भने पनि हाम्रो केन्द्रकै निकाय त हो नि यो भनेर भन्नुभएको थियो होइन, त्यो मैले सुनेको थिएँ कतै। भनेको त्यो उहाँको त्यो मानसिकतै त्यही हो क्या, एउटा पाटो त्यो छ। अनि अर्को पाटो चाहिँ के छ भने यो जुन हाम्रो खसारीय मनोवृत्तिले पनि काम गर्दो रहेछ कतिपय अवस्थामा जस्तो लाग्छ।
कसरी गर्दो रहेछ?
हाम्रो चाहिँ कस्तो हुनुहुन्छ भने हाम्रो खसारीय मनोवृत्ति भनेको चाहिँ बढी तर्क केन्द्रित हो क्या, तर्क र खुराफात केन्द्रित होइन।
खुरापात ज्ञान बुद्धि लाउने।
हाम्रो दिमागै खुराफात गर्न के गर्ने भन्नेमै जान्छ। हामीले हाम्रो विकास भनेको सामाजिक विकास, आर्थिक विकास भन्दा पनि खुराफातको विकास होइन, खुराफातलाई कसरी विकसित गर्ने भन्ने
होइन, त्यसलाई एउटा सम्प्रदायसँग जोड्नुभन्दा पनि निश्चित केही व्यक्ति भन्न ती उपयुक्त हुन्छ कि?
होइन।
आर्य सम्प्रदाय भनेपछि त एउटा सिङ्गो समाजलाई त्यसमा गिजोल्न खोजे जस्तो हुन्छ होइन।
अब यो होइन, त्यो होइन,
यो एउटा प्रवृत्तिका रूपमा यसलाई नगरौँ, केही व्यक्तिहरूको यस्तो प्रवृत्तिले हाम्रो राजनीतिक नेतृत्वको यस्तो प्रवृत्ति भनौँ बरु, त्यो उपयुक्त होला।
त्यो पनि भन्न सकिएला भयो। होइन, मैले त्यो अब जोड्न खोजेको चाहिँ कस्तो भने जस्तो कस्तो हुँदो रहेछ भने अरू समुदायहरूमा जस्तो हेऱ्यो नि,
किनभने अरू साम्प्रदायिक कुरा आयो भन्ने पनि विषय उठ्न सक्छ।
ठिकै ठिकै,
केशवजीलाई मैले अलिकति यो यसमा रोकेँ।
ठिकै छ,
अब जसरी घटनाक्रमहरूमा तपाईँले प्रश्न पार्नुभयो स्थानीय सरकार, प्रदेश, सङ्घीयताको बारेमा, यसको चित्र पनि तपाईँले राख्नुभयो। यस्तै खालको गतिविधि हो भने चाहिँ यो यसको भविष्य त्यति उज्जवल छैन भन्ने जसरी तपाईँले राख्नुभयो, ठ्याक्कै यस्तो एउटा खालको अहिले बहस उठेको छ।
उज्जवल चाहिँ छैन नेपालमा, उज्जवल देखिँदैन किनभने
तपाईँ विकासको एउटा योजना तर्जुमामा पनि काम गर्नुभएको हुनाले, स्थानीय तहलाई हेर्नुभएको हुनाले मैले तपाईँलाई थोरै जिज्ञासा राखिहालौँ। अहिले धेरै विकासको विषयमा चर्चा आउँदा एमसिसीको चर्चा उठेको छ क्या, यो ठ्याक्कै एमसिसी के हो तपाईँले बुझेको बताउनुहोस् त।
हो हो।
विद्युत बेचेर देश धनी हुन्छ हुँदैन, र यो एमसिसी तपाईँले बुझेको के हो? यो एमसिसी बारे तपाईँको बुझेको, यो पनि विकाससँगै जोडिएर आएको छ नि त।
अब यो चाहिँ एउटा कुरो यस्तो छ सर, विकासमा जो कुरा हो होइन, जे होस् है, कुनै पनि देशमा जे आउँछ विदेशीहरूले जस्तो मैले तपाईँलाई पैसा दिन्छु भन्दा मेरो स्वार्थ नराखिदिन्छु त दिँदैन नि होइन, केही न केही स्वार्थ त हुन्छ नि त। जे आए पनि हाम्रो चाहिँ के हुन्छ भने एउटा विज्ञताको टिम हुन्छ, त्यसले छलफल गर्ने, संस्थागत विकास भनेको के भन्दाखेरि त्यो सडन विज्ञता हुन्छ, त्यसले छलफल गर्छ, अनि त्यो छलफल गरेको कुरालाई चाहिँ राजनीतिक त्यो एउटा प्रणालीलाई दिन्छ, अनि त्यसकै आधारमा उनीहरूले डिसिजन गरेर काम गर्ने हो यो होइन।
तर यहाँ त नेताले पहिले हस्ताक्षर धस्काइदिइसके, अनि विज्ञसँग छलफल हुँदैछ।
धस्काइदिइसकेर यो छलफल हुँदैछ। त्यो छलफल पनि कस्तो भन्दाखेरि त्यो कुनै निचोडमा पुर्याउने खालको छलफल होइन क्या, खालि तर्कका लागि तर्क गर्ने प्रवृत्ति बढ्यो क्या हाम्रो होइन। र जहीँ पनि तपाईँको एउटा घरमै पनि हेर्नु हो भने जहाँ कम तर्क हुन्छ काम बढी हुन्छ त्यहाँ विकास हुँदै जान्छ, घरकै पनि विकास हुन्छ। तर्क धेर गर्ने, धेर बोल्ने मान्छे, धेर तर्क गर्ने मान्छेले काम गर्दैन भन्ने त हामी भुक्ने कुकुरले टोक्दैन त हामी भन्छौँ नि त, त्यो धेर भुकाइ भयो क्या यो खास। यो एमसिसी पनि मैले जोड्न खोजेको कुरो के भन्दाखेरि त्यो यदि त्यसका सही प्रावधान त मलाई थाहा छैन, तर यदि त्यसलाई ल्याउने हो भने हाम्रो एउटा सरकारको त टिम हुन्छ नि त, त्यो टिमले रिगरस एक्सर्साइज गरेर ल
विज्ञहरूको टिममा छलफल गरेर यसलाई कार्यान्वयन,
त्यो टिमले चाहिँ ल यो बुँदा चाहिँ हामीलाई चित्त बुझेन, यो बुँदा हटाउँछौँ भने संशोधन गर्छौँ भने हामी पास गर्छौँ, गर्दैनौँ भने हामीलाई चाहिँदैन भने त सकिगयो नि त। यो त 15 दिनमै 7 दिनमै सकिने काम हो नि, यत्रो 3-4 वर्षसम्म यसैमा हिँडिरहनु पर्छ र। यो चाहिँ भइदियो के भन्दाखेरि नेताले आफूले आफूलाई विज्ञ ठान्दा समस्या भइदियो क्या,
यो त्यो अहिलेको समस्या नेताले आफैले आफूलाई विज्ञ ठान्दाको समस्या हो।
समस्या हो, नत्र भने केही छैन।
हस् केशवजी, समय दिनुभयो।
हस्
अलिक फरक विषयमा हामीले कुराकानी गर्न चाह्यौँ। अहिले समग्र राष्ट्रको ज्वलन्त विषय उठिराखेको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, thank you.
हस्।